टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यही भो।
हेर बुढा, यो धुर्मुसिया बुढाबुढीले धेरै हेपे हामीलाई, हामी छुट्टै बसौँ।
छुट्टै बस्नलाई तेरो बाउले घर बनाइदिएछ र तँलाई ठ्यास कुमारी।
के भन्यौ रे? तिमीलाई चोरा खन्ती
नगर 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 भन्छु, नगर भने नगर भन्छु, नगर भने।
भन्छ कि भन्दैनौ?
यहाँ हेर भ्याउतो पछारिएको होइन, बाख्राको फनफने रोग लागेको कि क्या हो? बङ्ग्याङ्ग पछारिएको छ।
म पछारे होइन, अहिले यहाँ एकछिन पराउँदै गर्न को पछारिँदो रहेछ। खुब मलाई जैटिङ रे भनेर भन्थिस् नि, आज त गाडी लिएर पानी थाप्न आफै आइछस् नि।
ल म त जस्तो जोइटिङले भएर पानी थाप्न आयो होइन, म त घर सानो सुत्केरी भएर पो पानी लिन आएको। हुन्छ यस्तो चोरा खन्तीलाई अब यो भावनात्मक कुरो के थाहा?
के भनिस्?
के भनिस् भन्ने कुरो एकछिनमा थाहा पाउँछस् तैँले। थाहा पाइ छैन मुइयाको पहिला न्यु खोज्दाको परिणाम?
तैँले नि थाहा पाइस् होइन निर्मलीको पहिला न्यु खोज्दाको परिणाम? तँलाई माग्ने खलक।
ल हाँस्दै बस त, हाँस्दै बस त। ल ठ्याक्कै बाउको अनुहार परेछ, माग्ने बुढा जस्तै जन्मेछ नि है दिदी।
हुन्छ त, त्यही त हो नि।
ए छोरी,
ए बापा आउनुभएछ, बसौँ बा बसौँ।
बसिनै सके के बसौँ भनेर राखेँ नि।
अझै जिउँदै हुनुहुन्छ बा?
तँ डाका नमरी कहाँबाट मर्छु त म? ए छोरी, यो भतुवा अझै घर गएको छैन, के नाताले थचारिएर बसिहाल्यो यो चाहिँ रात?
अनिकाले क्या बा, अनिकाले घरमा खाने केही छैन अनि यी थचिरहन्छ।
के र कामको डाका तँलाई तोर्पे खाइपे। अब नाति जन्माइछस्, म चाहिँ तँलाई सुत्केरी खुवाउन लिन आएको। तँ दुम्सी कहाँ गएको? दुम्सी कहाँ गएको?
को भने?
तिम्रो पोइ माग्ने बुढो।
हो त्यही डाका जेमाराज होइन, नाम पनि कस्तो हौ त्यो डाकाको। गाउँमा सबै सबैले माग्ने बुढोको ससुरो भन्छन्, मेरो समेत बेइज्जत भइसक्यो भने। होइन त कस्तो साँची पहिला आएको भने हेर्दैको स्याल न हिँड्न जान्दछ। म त्यसलाई फुटे आँखाले पनि हेर्न सक्दिनँ त्यो डाकालाई।
ससुरो बा नमस्कार। ल अब चाहिँ नि चिरी च्याट्ट परेर ससुराली हिँड्ने भइयो। मुइया, ए मुइया,
ल आयो आयो, कति कराएको
कराएको हो त? ती बच्चाको ठाउँ थारा हाल्यो।
हानी सबै बोकिसके।
ल अब त्यो त्यता भइगयो, त्यो उता, त्यो त्यसो भनेपछि ल अब झट्ट जानुपर्छ, फेरि अब बाटो लामो छ, कता हो कता। ए बान्द्रे के भन्छ अहिले लात्ताले दिन्छ अनि थाहा पाउँछ। त घर हेर है, हामी हिँड्यौँ।
के को घर राम्रो छ हेर्नु नि। तिमी कानलाई लगे पो कहाँ जान तम्स्यानी?
ल ससुराली जानुलाई तम्स्यानी, मलाई लिन आएको भने होइन त ससुराले।
तिमी दुम्सीलाई लिन आएर म छोरीलाई पो लिन आएको त सुत्केरी खुवाउनलाई।
अनि म गइनँ भनेदेखि मेरो छोराको रेखदेख चाहिँ कसले गर्छ नि?
तिम्रो छोराको रेखदेख तिमी बुवासाले मात्रै गर्छौ, हामी गर्न सक्दैनौ। मेरो पनि त नाति हो नि यो डाका।
उसो भए ठिक छ, तर यो मगन्ते नारायणको छोरालाई तलमाथि केही भयो भनेदेखि फेरि मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नि। अहिलेलाई म जान्न, ठिक छ।
हिँड छोरी, यो स्वाट कराइरहन्छ, हिँड। के मतलब हिँड।
बुझिस् निर्मली, अब हामीले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्नुपर्छ र धुर्मुसिया बुढाबुढीलाई घरबाट निकालिदिनुपर्छ, नत्र तिनीहरूले हामीलाई लास्टा त्यही गर्छन् के।
गर्ने नै त्यही त हो नि बुढा।
अनि
ओहो, अस्ति भर्खर सालाको बिहे गरे, आजै घरबाट निकाल्दै कि क्या हो?
तँलाई निकाल्यो होला नि घरबाट, शाखा सन्तानै बोकेर हिँडिथिएस् त।
सुत्केरी बस्न हिँड्यो नि माइत। अब तिमीहरूले यसरी हिँड्नलाई छाँटकाट छैन क्यारे?
ए छोरी, यो दोबाटेहरूसँग धेरै बोल्नु हुँदैन, फटाफट हिँडिहाल त।
ओए दोबाटे भन्ने यो कुन चाहिँ खलड्यो, यसलाई म आज लट्टाउ।
ए नजाऊ बुढा नजाऊ।
अगाडि आइज।
मकै त राम्रो रहेछ नि होइन बा?
राम्रै छ, राम्रै छ। यसलाई रामपुरे मकै भन्छन्, यसमा अलिक घुन लाग्दैन, राम्रो छ। ल बल्ल आइपुग्यो है। क्या हो, दैलो त लगाएको छ त। अनि तेरि आमा कता मुन्टी छ दैलो लाएर? यो बस्दै गर है, म तलतिर कता गई हेरेर आउँछु। बस्दै
छैन छोड भयो अब। त्यो भुत्ला चाहिँ तल लगा त जा त। होइन तेरो बुद्धि कस्तो भन्छ, यत्रो कुखुरा समातेर लिएर आउने, अलि ठुलो गतिलो खालको भाले ल्याउन सकिनस्? होइन यहाँ ससुरालीमा आएर समेत यत्रो भाले काटेर खाएको भन्दाखेरि यो मगन्त नारायणको इज्जत कहाँ जाला भोलि?
ठुलो पनि लखेटेकै त हो नि मिनाजु, स्वात्तै मकैबारीभित्र छिरेको, कहाँ पुग्यो कहाँ पुग्यो, निस्किँदै निस्किएन, यही भनी समातेर ल्याएँ।
ल जा अब त्यो चुप्पी सुप्पी भए पनि खुकुरी भए पनि खोजेर ले त, काटकुट पारेर फेरि बसालिहाल्नुपर्छ, नत्र अहिले त्यो ससुरो भनाउँछ त्यो बकुल्लो आइदियो भनेदेखि त बर्बाद पार्छ नि।
आइपुग्छ होइन, आइपुगिसके।